बुद्धिमानी भ्यागुता मूर्ख माछा। गाउँको बीचमा एउटा पोखरी थियो। पोखरीमा विभिन्न प्रकारका जलचरहरू पनि बस्दथे। त्यस पोखरीमा दुईवटा माछा र एउटा भ्यागुतो पनि बस्थे। माछा र भ्यागुता हितैषी मित्र थिए। सधैँ साँझ बिहान आआफ्ना काम सकेर भ्यागुतो र ती दुई माछा भेटघाट गर्थे, सुख दुःखका कुरा साटेर रमाइलो गर्थे। एक साँझ उनीहरू सधैँझैँ एक आपसमा सुख दुःखका कुरा गरेर बसिरहेका थिए। त्यसै बेला हातमा जाल र बल्छी लिएका केही माझीहरू पोखरी वरिपरि घुम्न आए। माझी देखेर माछा र भ्यागुता पानीभित्र लुके। एउटा माझीले अर्को माझीलाई भन्यो, यो पोखरीमा कति धेरै माछा रहेछन्, भोलि हामी जाल राख्न यही पोखरीमा आउनुपर्छ। माझीहरू गइसकेपछि भ्यागुता र माछाले सल्लाह गरे। भ्यागुताले भन्यो, भोलि त्यो माझी आयो भने हामीलाई जालमा पार्छ। अब यहाँ बसेर हामी बाँच्न सक्दैनौँ, जति सक्दो चाँडै हामीले यो पोखरी छोड्नुपर्छ कि कसो साथीहरू हो? भ्यागुताको कुरा सुनेर माछाले भन्यो, किन पिर गरेको साथी, हामीसँग त्यसको उपाय छ, भोलि नै हेरौँला। भ्यागुताले भन्यो, साथीहरू हो, विपत्ति आउँदैछ भनेर थाहा पाउँदा पाउँदै हामीले सुरक्षाको बाटो अपनाएनौँ भने हामीलाई विपदले मार्छ। त्यसैले हामी आजै यो पोखरी छाडेर अन्यत्र जाउँ। दुवै माछाले हाँसेर भ्यागुतोको कुरा टारे। भ्यागुतो चाहिँ त्यसै रात अर्को पोखरीमा बसाई सर्यो। भोलिपल्ट बिहानै माझीहरू आए। उनीहरूले पोखरीमा जाल थापेर माछा जालमा पारे। त्यसमा भ्यागुताका साथी दुईवटा माछा पनि परे। माझीहरूले जाल काँधमा हालेर माछा लगे। उनीहरू भ्यागुतो सरेको पोखरीको किनारबाट गए। भ्यागुतोले आफ्ना साथी माछाहरूलाई काँधमा राखेर लगेको देख्यो। भ्यागुतो धेरै दुखी भयो। आफ्नो दुःख उसले पोखरीका अरू साथीलाई पनि सुनायो। स्याल र अंगुर। एक समयको कुरा थियो। जंगलको स्याललाई असाध्यै भोक लाग्यो। ऊ खाना खोज्न जंगलतिर हिँड्यो। जंगलको बाटोमा केही खानेकुरा भेटाएन। लामो बाटो हिँडेर उसलाई थकाइ लाग्यो। तैपनि भोकले लखतरान स्याल अल्छी नमानिकन हिँडिरह्यो। जाँदा जाँदा ऊ अनौठो रुख भएको ठाउँमा पुग्यो। रुखको ठाउँ ठाउँमा अंगुरको झुप्पा झुन्डिएको देख्यो। अगाडि चारैतिर ताजा र पाकेको अंगुर देखेर स्याल मक्ख पर्यो। स्यालले अंगुर पेटभरि खाएर आरामले सुत्ने विचार गर्यो। स्यालले उफ्रेर अंगुर टिप्न खोज्यो। स्यालले अंगुर भेटाउन सकेन।
अलि बढी उफ्रेर अंगुर टिप्न खोज्यो, तर पनि अंगुर टिप्न सकेन। धेरै नै बेसरी बल लगाएर उफ्रियो। जति बेसरी उफ्रँदा पनि स्यालले अंगुर टिप्न सकेन। उसले सोच्यो, अंगुर धेरै नै माथि झुन्डेको छ, टिप्नै सकेन। यो अंगुर तितो हुन्छ, के खानु, बरु अरू नै खानेकुरा खोज्न जान्छु। अंगुरमा समय नष्ट नगरिकन त्यहाँबाट लुरु लुरु अर्को बाटो लाग्यो। शिक्षा, जुन कुरा हामीले पाउन सक्दैन त्यसलाई बिर्सनु नै बुद्धिमानी हुन्छ। खरायो र सिंह। एउटा घना जंगल थियो। एउटा दुष्ट सिंह त्यो जंगलमा बस्थ्यो। उसले आफूलाई जंगलको राजा ठान्थ्यो। जनावरहरू उसँग डराउँथे। एक दिन जंगलका सबै साना ठूला जनावर एकै ठाउँमा भेला भए। त्यहाँ सिंह पनि आयो। सिंह गर्जियो, भोलिदेखि मेरो आहारा बन्न आफै म कहाँ पालै पालो आउने। पालै पालो आएन भने म सबैको एकैचोटि ज्यान लिन्छु। सबै जनावर डर र त्रासले सिंहको आदेश मान्न बाध्य भए। एक दिन जरायो, एक दिन स्याल, अर्को दिन मृग। यसरी नै पालो पालो जनावरहरू आहारा बन्न सिंहको गुफामा जान थाले। जनावरहरू पालै पालो आफ्नो आहारा पाउँदा सिंह खुसीले गदगद भयो। एक दिन खरायोको सिंह कहाँ जाने पालो आयो। खरायोलाई अझ धेरै वर्ष बाँच्ने मन थियो, तर ऊ सिंह कहाँ गएन भने सिंहले सबै जनावरलाई सखा पार्ने डर थियो। बस्ने उपाय केही होला कि सोच्दै खरायो निकै ढिलो गरेर सिंहको गुफातिर लाग्यो। सिंहको गुफा जाने बाटोमा उसले एउटा पुरानो इनार देख्यो। इनारको डिलमा उभिएर हेर्दा खरायोले आफ्नो छाया इनारभित्रको पानीमा देख्यो। त्यही बेला खरायोको दिमागमा सिंहबाट बच्ने उपाय फुर्यो। खरायो बिस्तारै सिंहको गुफामा पुग्यो। खरायोले ढिलो भएकोमा क्षमा मागे। सिंहलाई सोध्यो, यो जंगलको राजा हजुर एकमात्र भनी ठानेको थिएँ, तर यहाँ आउने बाटोमा मैले अर्को पनि हजुर जस्तै ठूलो सिंह देखेँ। रिसले आगो भएर सिंह बोल्यो, कहाँ छ त्यो? ल हिँड, मलाई देखा। खरायो र सिंह पुरानो इनारको छेउमा पुगे। सिंहले इनारको डिलमा चढेर हेर्यो। उसले आफू जस्तै अर्को सिंह इनारभित्र देख्यो। सिंहले पानीमा देखेको आफ्नै छायालाई अर्को सिंह भन्ने ठान्यो। दुष्ट र मूर्ख सिंह अर्को सिंहलाई झम्टिन इनारमा हाम फाल्यो र ऊ डुबेर मर्यो। सिंह मरेपछि जंगलका सबै जनावरहरू सुखी जीवन बिताउन थाले। सबैले खरायोलाई धन्यवाद दिए। कुबेलाको बोली। धेरै वर्ष पहिलेको कुरा हो। एउटा जंगलको पोखरीमा एउटा कछुवा बस्थ्यो। एक दिन पानी खान दुईवटा हाँस पोखरीमा आए। उनीहरूको कछुवासँग भेट भयो।
हाँस र कछुवा मिल्ने साथी बने। हाँसहरूसँग कछुवा वनजंगलको धेरै ठाउँहरूमा सँगसँगै घुम्न जान्थ्यो। केही महिना पानी नपरेकाले रुख बिरुवा सुक्न थाले। पोखरीमा पानी पनि सुकेर कम हुन थाल्यो। जंगलका जनावर र चरा पानीको अभावमा मर्न थाले। हाँसहरूले गाउँ छोड्ने निर्णय गरे। बिदा माग्न हाँसहरू आफ्नो प्रिय मित्र कछुवालाई भेट्न गए। हाँसहरूले कछुवालाई सम्झाएर भने, अब हामी यो गाउँमा नबस्ने भयौं। हामी अर्को ठाउँमा बसाई सर्न लागेका छौं। खडेरीले यो गाउँ सखाप हुँदैछ, तिमी पनि समयमै विचार गर्नु। सँगै बस्ने सँगै डुल्ने प्रिय मित्रले सुनाएको दुखद कुरा सुनेर कछुवाले रुँदै बिलौना गर्यो। प्रिय मित्रहरू, तिमीहरू बिना म कसरी बाँच्न सक्छु? बरु म पनि तिमीहरूसँगै आउँछु, मलाई पनि सँगै लैजाऊ। हाँसहरूले भने, तिमी उड्न पनि सक्दैनौ, कसरी हामीसँग लानु र? तिमी हामीसँगै आउने कुनै उपाय भए सोच। कछुवाले भन्यो, मसँग एउटा उपाय छ। तिमीहरू एउटा बलियो लामो लौरो खोजेर ल्याऊ। कछुवाले सोचेको उपाय अनुसार दुवै हाँस एउटा लामो र बलियो लौरो खोज्न गाउँतिर गए। कछुवाको उपाय अनुसार लौरोको दुवैतिर हाँसको चुच्चोले च्यापे। अनि बीचमा कछुवाले पनि मुखले लौरोमा टोकेर झुन्डिँदै आकाशतिर उडे। यात्रा लामो छ, कठिन पनि छ, मुख नखोल्नु, होस गरेर बस्नु भनी हाँसहरूले अनुरोध गरे। कछुवाले पनि हुन्छ, म याद राख्छु भन्यो। उनीहरू उडेर पहाड, उपत्यका र खोल्सा हुँदै अर्को सहरतिर प्रवेश गरे। हाँसहरूले लौरोमा कछुवा उडाएको देखेर बालबालिका छक्क परी हेर्न थाले। ठूला मान्छेहरू पनि होहल्ला गर्न थाले। कोही ताली बजाउने, कोही सिट्ठी बजाउने भए। धेरै बेर चुप लागेको कछुवा तलको आवाज सुनेर नबोलिकन बस्नै सकेन। तल के हुँदैछ हँ भनी सोध्नलाई मुख मात्र के खोलेको थियो, कछुवा लौरोबाट फुस्कियो। कछुवा बेसरी हुत्तिएर तल भुइँमा बजारियो। यसरी बेला न कुबेला नसोचिकन बोल्न खोज्दा कछुवाको ज्यानै गयो। साथी हाँसहरू दुखी भए। शिक्षा: कुबेलाको बोली हानिकारक हुन्छ। सिंह र मुसा। सिंह गुफाभित्र मस्तले निदाइरहेको थियो। त्यसै बेला एउटा सानो मुसा त्यहाँ आयो।
अँध्यारोमा मुसा चिप्लेर सिंहको जिउमाथि खस्यो। मुसा सिंहको टाउकोमाथि पुग्नासाथ सिंह ब्युजियो। सिंहले आफ्नो पन्जाले च्याप्प मुसालाई समाएर खान खोज्यो। मुसाले रुँदै बिन्ती गर्यो, सिंह महाराज, मलाई नखानुहोस्। भविष्यमा म पनि हजुरलाई काम लाग्न सक्छु। मुसाको कुरा सिंहलाई ठिक लाग्यो। सिंहले मुसालाई जान दियो। त्यसको केही दिनपछि सिंह सिकारीले थापेको जालमा फस्यो। सिंहले जति कोसिस गर्दा पनि त्यसबाट उम्किन सकेन। साथीहरूसँग कुराकानी गरिरहेको मुसाले सिंह गर्जेको सुन्यो। सिंह विपदमा फसेको आशंकाले मुसा सिंहको आवाज आएतिर दगुर्यो। मुसाले भन्यो, सिंह महाराज, हजुरलाई म बचाउनेछु। हजुर धैर्य गरेर बस्नुहोस्। मुसाले जाल काट्न थाल्यो। केही बेरमा नै सिंह जालबाट मुक्त भयो। सिंहले मुसालाई धन्यवाद दियो। खरायो र कछुवा। एका देशमा एउटा सुन्दर घना जंगल थियो। त्यहाँ सबै जनावरहरू एक आपसमा मिलेर बसेका थिए। त्यो सुन्दर जंगलमा खरायो र कछुवा पनि बस्दथे। एक दिन जंगलमा सबै जनावरहरूको सहमतिमा बाठो खरायो र सोझो कछुवा बीच दौड प्रतियोगिता हुने निर्णय भयो। खरायोले कछुवालाई हराउने विचारले छिट्टो छिट्टो कुद्यो। कछुवा आफ्नै सुरमा ढिलो हिँड्यो। धेरै बेरसम्म पनि कछुवा बाटोमा देखा नपरेकाले बाठो खरायोले सोच्यो, अब कछुवा आउन ढिलो हुन्छ, म यो रुखको फेदमा एकछिन आराम गर्छु। बाठो खरायोले आराम लिँदा लिँदै भुसुक्कै निदायो। खरायो आरामले सुतेकोले कछुवा सुस्तरी हिँडेर पनि खरायो सुतेको ठाउँबाट धेरै टाढा पुग्यो। खरायो बिउजेपछि आफूभन्दा धेरै टाढा पुगेको कछुवालाई देखेर जिल्ल पर्यो। खरायो कछुवालाई जित्ने प्रयासमा कुद्यो, तर पनि कछुवाले खरायोलाई उछिनेर दौड प्रतियोगितामा प्रथम भयो। सबै जनावरहरूले कछुवालाई स्याबासी दिए।
Hi kids, hope you like the video. Subscribe for more videos. Thank you. Bye bye.